र यहाँ हेर्नु कति राम्रो तरकारी खेती यार, मिठो ठाउँ
ए काठको होइन, चिलको हो।
हो। कहाँ हो क्या त्यो मुसा जस्तो? ओइ माया हट मायालाई पर्सी हुए बब्बाल बनाएर राखेको रहेछ यार। एक डुबुल्की हानिदिने हो। ल पुरो रहेछ यार। जस उता उताबाट यो रोड उता नि जान मिल्ने रहेछ है। जस हेलो गाइज, धेरै पछि है ल welcome back to my channel Kulu vlogs by Pravesh. अनि आज हामी चारजना कहाँ जाँदैछौँ भने भइरहेछ। आज हामी कहाँ जाँदैछौँ दाइ? आज हामी धाप के अरे धाप ड्याम जाने भन्ने प्लान भइरह। अनि यहाँ हाम्रो ब्रदर है, ल हामी चारजना जाँदैछौँ। अनि अब हामी यहाँबाट निस्किन्छौँ, ट्रान्जिटमा छौँ। अब कति बज्यो अहिले दाइ? एक बज्नु लाग्यो होइन। अब के कस्तो हुन्छ, बाटो कन्डिसन कस्तो छ हेर्दै गर्नु होला। हामी अब सिधै रोडमा भेट्छौँ है त। ल गाइज, अब हामी यहाँबाट निस्केको है, देख्न सक्नुहुन्छ दुईवटा
यता यहाँबाट गएर त्यो माथिको बालुवा खानीबाट
त्यहीबाट जाने हो। ल दुईजना यहाँ छन्, अब हामी दुईजना अगाडि लाग्दियौँ है। अनि आजको मौसम राम्रै छ, ठिकै छ। प्लेन राइडर आशिष अधिकारी, अनि म आज 220मा ड्राइभर है। अब हेरौँ, आज चिसो दिन चाहिँ छ, पहिला जस्तो मजाले घाम चाहिँ लागेको छैन। अब अहिले जाडो महिनाको बेलामा भनौँ न अलिकति घाम मजुरै हुन्छ, हल्का फुल्का चिसो चाहिँ छ। अब धाप ड्यामसम्म जाने अवस्था कस्तो हुन्छ, हामीलाई के कतिको गाह्रो पर्छ है, हेर्दै गर्नु होला भिडियो। अनि हामी यता सिधै यो जगडोल हुँदै जान्छौँ है, लङ बाटो घुम्दैनौँ, सकभर माथिबाट जाऊँ भन्ने प्लान हो। हेरौँ गाइज के छ। यहाँबाट छिरेर हात्तीगौडा, हात्तीगौडाबाट चपली, चपलीबाट जगडोल हुँदै अगाडि बढ्छौँ है त। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है। ल गाइज, हामी अहिले यो ठाउँको नाम मैले ठ्याक्कै बिर्सेँ यार, के हो यो? भद्रकाली मन्दिर भन्छ है यो ठाउँलाई, भद्रकाली मन्दिर आइपुगेका छौँ। अब जङ्गलै जङ्गलको बाटो जान्छौँ। अनि आज हल्का फुल्का जाडो हुन्छ जस्तो चाहिँ मलाई लागिसक्यो। भद्रकाली मन्दिर चाहिँ हो है, यही मन्दिर हो। अब यो भिडियोमा कति बोल्नु, अब सर्ट सर्ट है, हामी कुन कुन ठाउँ पुग्यौँ भनेर रिल्स जसरी एकदम सर्टमा हेर्नु ल, धेरै त एकदम भ्लग लामो हुन्छ। यो चाहिँ गभर्मेन्ट स्कुल हो है, यो सायद नाम चाहिँ मलाई अलि याद छैन, तर यो गभर्मेन्ट स्कुल हो। चुनीखेल भन्छ यो एरियालाई चाहिँ होइन। हामी चुनीखेल आइपुग्यौँ। अब यहाँबाट माथि जान्छौँ, चौतारो छ यहाँ, देख्न सक्नुहुन्छ, मन्दिर पनि छ है। ल गाइज, हामी यो मन्दिर आइपुग्यौँ है। मलाई यसको नाम एक्ज्याक्ट चाहिँ अलिक थाहा छैन, कागेश्वरी मनोहरा मन्दिर हो कि खै के हो, तर ठ्याक्कै थाहा भएन।
मन्दिर जस्तो लाग्यो हाउडे, महादेव मन्दिर जस्तो लाग्यो।
शिव मन्दिर हो, शिव मन्दिर हो।
शिव मन्दिर हो यो।
यो नाम के हो? उत्तर गया गोकर्णेश्वर है।
कागेश्वरी मानाहारा उहाँ हो।
ल म झुकेछु गाइज, त्यसको लागि सरी है। यो शिव मन्दिर हो, यो शिवरात्रिहरूमा डेन्जर मान्छे हुन्छ यहाँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। अब यहाँबाट माथि हल्का माथि पुगेपछि त फेरि बाटो I love you छँदैछ।
साइड लाइन छैन ल।
साइलाइट त बल्ल बल्ल चाहिँ साइलाइट बल्ल बल्ल। गाइज अहिले चाहिँ हामी सुन्दरी जल आइपुग्यौँ। अब यहाँबाट माथि गयो भने सुन्दरी जल, यहाँबाट तल जान्छौँ है।
काजीहरू कहाँबाट गयो?
माथि गयो यार, ढुक्क माथि गयो, ढुक्कै माथि गयो। काजीहरू चाहिँ माथि गयो है। हो, फिक्स हो, फिक्स हो, गइसक्यो। अब फोन गरौँ त, छैन, ढुक्क छैन, ऊ त्यो बाटोदेखि चाहिँ छैन क्या,
अलिकति अगाडि जानु, अलिकति अगाडि त्यो बाटोमा देखिन्छ कि भने अगाडि गएको हो भने
छैन। ल गाइज है, हाम्रो दुईजना मान्छे हराए।
हराए मान्छे।
अब हामी फोन हान्छौँ, आइस ए ल बाटो बिर्स्यो हो कि भनेर त होइन धन्न।
म त बाटो बिर्सियो यिनीहरूले भने। होइन अगाडि थियो त, तिमीहरू फर्केर आएको।
माथिको पुग्यो हो, माथि पुग्यो हो।
लक भयो, लक भयो, लक भयो क्या।
ल यहाँ हेर्नु, यहाँ हाम्रो दुईजना डनहरू जेन्जीहरू, यिनीहरू त जेरुवाई हो।
तलपट्टि राख न।
ओ ल सही बाबु, तल जाऊ न, तल हान न, तल यो बाटो
कसरी
हान्नु न। ल हान्यो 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 हान्यो, ल हान्यो, रेडी, ल गो गो, हान न।
अब खोल।
ल गाइज अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। यही हो। अब उतानिर चाहिँ त्यो ताल हो क्या, अँ
यहाँ यता माथि होइन, ताल चाहिँ के ड्यामको हो क्या, ड्यामको।
ताल त्यो खानेपानी के मेलम्चीको, मेलम्चीको। अँ ल अब हामी यहाँबाट जान्छौँ, पुलिस आर्मी चेकअप हुन्छ होला। गाइज उ त्यो हरियो पर्दा जस्तो देख्नुभयो नि त्यो जाली हो, त्यहाँ चाहिँ आर्मी चेकपोस्ट छ होइन। अनि यो स्कुटरवालाहरू माथि गएर आएको, माथिको बाटो अहिले ढलान हुँदैछ अरे, अनि त्यही भएर माथिको बाटो जाँदैन अरे, त्यही भएर हामी बिच बाटोबाट फर्क्यौँ। हजुर अब कताबाट जाने हो?
अब तपाईँहरू त्यहाँ पेट्रोल पम्प आउँछ तल, पेट्रोल पम्पबाट त्यो मनाङी घ्याङपट्टि लाग्नु,
हजुर
हजुर
मनाङी घ्याङपट्टि क्या, त्यो मनाङी घ्याङ छ पेट्रोल पम्पबाट तलतिर।
अँ
अनि यसो नलाग्नु, यसो लाग्नु, अनि फेरि त्यहाँ आलोपट पुगेपछि उता जाने बाटो कुन भनेर सोधेपछि अनि त्यहाँ देखाइदिन्छ।
ए हस् हस् धन्यवाद। ल है अब आमाले के भन्नुभयो, अब हस् हस् त भन्यो, तर बुझ्या भए मरिजाऊँ।
अहिलेसम्म नामै सुनेको।
अब नामै नसुने ठाउँहरू छ, अब त्यो सम्झिनलाई गाह्रो भयो, तर उहाँले राम्रो कुरा भनिदिनु भयो। उहाँले भने है हामीलाई बाटो बन्द छ भनेर, अनि हामी त्यही बस्यौँ, केटाहरू माथि गएर आयो, ठिकै छ। अब हामी यतै होइन क्या कि के हो गाइज, हामी यो ठाउँको नाम फुयाल गाउँ कि के भन्नेबाट अलिकति माथि आयौँ। अनि यो ठाउँ बवाल रमाइलो रहेछ यार, मलाई चाहिँ फर्स्ट टाइम देखा भएर हो कि होइन, रोड पनि ठुलो छ अनि क्लिन क्या मेन कुरा होइन त भाइ, बवाल क्लिन क्या है, क्लिन आनन्द कस्तो खै अब यो इन्भाइरोमेन्टै त्यस्तै भइरहेको हो कि, मिठो ठाउँ। अब हामी यहाँबाट गागलफेदी भन्ने ठाउँ पुग्छौँ, गागलफेदीबाट बल्ल जानुपर्छ अरे होइन। अब गागलफेदी अलिकति माथि नै छ अझै, अब हामी सिधै गागलफेदीमा भेट्छौँ है त। ल गाइज हामी यो गागलफेदी भन्ने ठाउँतिर अब आइपुग्ला होला होइन, तर यो देख्न सक्नुहुन्छ यो पुरै डाँडाको हामी बिचतिर छौँ अहिले चाहिँ है,
अनि यहाँ माथिपट्टि महादेव फेरि महादेव जाने बाटो आइपुग्नु लागिरहेको उताबाट।
उता माथिबाट है। तर म त धेरै पहिला आयो त्यो महादेवको उमा मन्दिर, त्यो त खासमा कागको मूर्ति हो नि त्यहाँ, कागको मूर्ति,
खै त्यो त देखेन मैले।
कागको मूर्ति हो नि त्यो कागेश्वरीमा
ए काठको होइन, चिलको हो।
हो, काग हो क्या त्यो, त्यो नामै कागेश्वरी हो, त्यो कागको हो क्या
के होइन भने त्यो के अरे त्यो उसको बाण के अरे बाण के अरे कृष्ण भगवान्को त्यो के त्यो के अरे चिलले एउटा रामको त्यो गर्दाखेरि काटेको थियो नि हो।
हो र। अँ ल गाइज हामी अहिले अब ठ्याक्कै जङ्गल एरिया सुरु भयो है, गाउँ एरिया सकियो।
जान्छ।
अनि यहाँ चाहिँ दुईतिर हल्का मात्रै ढुङ्गा छापेर रहेछ, तर यहाँबाट फेरि ढलान आयो। अनि यहाँ ड्राई पिकनिक आउनुभयो होला है, टक्क लगाएर ठाउँ त दामी छ है, तर घाम चाहिँ लागेन। अब यसमाथि पानी पऱ्यो भने हामी के होला,
क्या
भिजेको मुसा जस्तो। ओइ माया हट माया लाग्यो के हो है बाइक त
जान्छ क्या धेरै तात्ने
तार। ल गान्द्रङ गुन्द्रुङबाट आइपुग्यो बल्ल। अघिसम्म हल्का फुल्का ढलान त्यस्तो खालको बाटो थियो, जङ्गलको बाटो गान्द्रङ गुन्द्रुङ है। अब जम्मा 15 किलोमिटर रहेछ यहाँबाट बाँकी। अनि बाटो चाहिँ लभली छ जस्तो छ। ओहो कस्तो चिसो हो।
चिसो भन्दा म रुचाउँछु।
अवस्था यस्तो छ है, पुरै ध्वस्त छ। अनि हामी यहाँ एकछिन बसेको हात गल्यो एकदमै। ए यहाँ केटाहरूलाई जाडो भइसक्यो होइन त। बाटोको अवस्था कस्तो लभली है, लास्ट चुम्मा खायो यार बाटोको अवस्था त।
दामी छ बाटो।
अनि यहाँ सानो खोला जस्तो रहेछ, पानी आइरह है। अब हामी यहाँबाट जान्छौँ पुरै, तर आज खतरा चिसो भइसक्यो है।
खोलै हो नि, कस्तो खोला जस्तो।
पर्दै भने त के होला त हालत, कहाँ आएर बस्ने हो र?
मेरो त रेनकोट छ।
होइन होला हौ।
छ।
अनि उसको त त्यहाँ भित्रै हुन्छ नि,
के के छ त्यहाँ खजानै छ,
ए ल अब भित्री
दराजै हो।
खजानै छ।
चाहिँ आशिष र म अब वाटरप्रुफ ज्याकेट त्यसले लगाइको। ल अब हामी यहाँबाट जान्छौँ गाइज है। बाटोको अवस्था अलिकति अफरोड, डेन्जर। अनि उता भनौँ न त्यो सुन्दरी जलको बाटो चाहिँ अहिले बन्द रहेछ, त्यहाँ ढलान गर्न लागेको अरे, त्यही भएर हामी यो बाटो आएको। तर यो बाटो अलिकति लामो पर्दो रहेछ। अब अघि नै 15 किलोमिटर भनेको थियो, अब 12 किलोमिटर जति होला होइन त, त्यति हो, 10 जति होला।
10 जति होला। 10 जति होला।
ल अब हामी अगाडि जान्छौँ है। एउटा दुई तिनवटा बाटोको मुखमा आइपुग्यौँ। अनि यतापट्टि माथिपट्टि गयो भने चाहिँ झुले रे, यतापट्टि गयो भने अब हामी यतापट्टि जान्छौँ, यता धाप ड्याम। अनि यो तलतिरको बाटो गयो भने सुन्दरी जल नगरकोट।
यताबाट तल गयो नि।
ए ल काजीहरू पनि आइपुग्यो, अब हामी जान्छौँ है त। ल जस पुरै जङ्गलको बाटो, जङ्गल नि एकदम बाक्लो जङ्गल छ। ल है ल ओइमा के हो बाटो त, भिर हो यो?
यस्तै बाटोलाई तल गयो।
ओ सही हो। ल यो चाहिँ सिन्धुपाल्चोक ए हो त यार,
बाटो हो त।
त्यो मिनी लामा अलिकति यतापट्टि त हो नि, यो के ठाउँ हो होइन, ठ्याक्कै यता, यहाँबाट धेरै छैन त्यहाँबाट त।
आधी घन्टामा पुग्छ भनेर
ए ल सही हो सही हो, हिमाल नै देख्दो रहेछ हल्का फुल्का त, चुचुरो देखिरहेको थोरै।
यहीँबाट
ल यहाँ चाहिँ यो चिप्सहरू, पानीहरू अनि अलिअलि स्न्याक्सहरू पाउने ठाउँ रहेछ है।
आयो।
अनि हिले भन्ज्याङ यता माथि, धाप ड्याम माथि रहेछ। अब यता चाहिँ हैबुङ जाने रहेछ है, जम्मा हैबुङ 1 किलोमिटर रहेछ।
प्रकृति रिजोर्ट जान्छ यहाँबाट होला होइन?
प्रकृति रिजोर्ट चाहिँ एउटा तल रे। अनि यहाँ चाहिँ टोइलेटहरू पनि रहेछ है गाइज, देख्न सक्नुहुन्छ टोइलेट सोइलेट।
अहिले
ओ प्रकृति रिजोर्ट एउटा देखिरहेको छ है, प्रकृति रिजोर्ट ठ्याक्कै देखिरहेको छ क्या, क्यामेरामा देखाएको छैन होला तर यहाँबाट बवाल देखा।
अहिले जानुपर्छ।
ल है अब हामी यहाँबाट माथि जान्छौँ, यहाँबाट तल पनि बाटो रहेछ यार। यो बाटो चाहिँ कता हो? मूल खर्क हुँदै सुन्दरी जल जाने पैदल बाटो, यो चाहिँ पैदल बाटो भने अब रोड नै छ है। र यस्तो छ है यहाँ चाहिँ ठाउँ। ल लभली। ल गाइज अब हामी यता माथि नगइकन उता प्रकृति रिजोर्ट जाने भन्ने कुरा हो है। अब हामी अगाडि बढ्छौँ, म अगाडि बढ्न चाहन्छु। प्रकृति रिजोर्ट ओइ कत्रो ठाउँ हो यो त, आम्मामा नेक्स्ट लेभल ठाउँ छ जस्तो यार है। ओखो यो त बवालै रहेछ यार। ल हामी खाजा खान्छौँ यहाँ। अनि त्यहाँसम्म जाने बाटो चाहिँ एउटा होइन त कि के हो,
अर्को दुईवटा बाटो होला।
अर्को नि छ? ल दुईवटा बाटो रहेछ है। यो बाटो हुँदै अब अलिकति 2-3 मिनट त्यसपछि प्रकृति रिजोर्ट। ल हेर्दै गर्नु होला गाइज है, कति यो ग्यान्द्रङ ग्यान्द्रङ बाटो देखाउनु। अब सिधै प्रकृति रिजोर्टमा गाइज देख्न सक्नुहुन्छ है। यहाँबाट पारिपट्टि पुरै यस्तो हामी प्रकृति रिजोर्टको पार्किङमा छौँ है। यहाँ स्ट्रबेरी फार्महरू पनि रहेछ है पुरै। तिनजना केटाहरू यहाँ अगाडि छन्। यहाँ त सफारी नै हुने रहेछ त है, पिकअप र ऊ आशिष हो।
जङ्गली मेरो हो।
ल हेलमेट यतै राख्नुपर्ने भयो गाइज, म हेलमेट यतै राख्छु है। ल है त। यो ऊ कटेजहरू चाहिँ कस्तो बवाल बवाल रहेछ यार है, दामी छ यार।
यहाँनिर फेरि होइन सबै होइन त्यो तरकारी।
दामी। यहाँ के लेखाएको छ भने कृपया शान्त वातावरण कायम राखौँ, प्रकृतिमा रमाउँ तथा प्रकृति प्रेमी बनाऔँ। नामै प्रकृति रिजोर्ट छ है। केटाहरू अगाडि छन्, देख्न सक्नुहुन्छ। हल्का उकालो। अब त्यसपछि अब आज क्रिसमस, यहाँ बवालै मान्छे होला हुन चाहिँ होइन। ओए दामी दामी ठाउँ छ त यार यहाँ त यार।
यहाँनिर मस्त छ।
ओहो यो ठाउँ त लभली छ यार, बवाल। ल
दामी, म त यहाँ बसेर फोटो सोटो त यहीँको फोटो
बवाल है। ल कत्रो ठुलो रहेछ है। अनि स्ट्रबेरी फार्म देख्न सक्नुहुन्छ, यो फार्म भिजिट रे, स्ट्रबेरी फार्म ल हेर्नु। अनि स्ट्रबेरी पनि फल्ला है, स्ट्रबेरी है, सही हो, दामी पानी हाल्दा रहेछ। अनि यो किवी होला सायद है, लभली रहेछ। केटाहरू त्यहाँ बसिरहेको, अब अगाडि जाने। ल दामी है। आहा कस्तो चिसो हावा चल्यो, सही छ। ल यो यस्तो जङ्गल छ यार, सिन्धुपाल्चोक। ल अहिले हामी सिन्धुपाल्चोक छौँ। अनि मिनी इलाम चाहिँ होइन ऊ त्यो यहाँनिर हो क्या, खासमा यो खाली ठाउँनिर योनिर हो मिनी इलाम।
भन नि त एकचोटि।
हजुर
We did it.
We did it भन नि त एकचोटि।
भन्नु नि त। ल है ल है, अब हामी बस्छौँ यहाँ मजाले।
नभन्ने आउँदैन।
गाइस त्यो चाहिँ माछाको पोखरी हो अरे है। अनि कति धेरै फुलहरू हेर्नु नि यहाँ। अनि यहाँ ल बोल्नु त एकचोटि।
Yeah, we did it.
ल यस्तो यस्तो अङ्ग्रेजी बोल्छ है यसले। आइएल्समा 10 ल्याए मान्छे हो, आइएल्समा यसले 9.5 ल्याए मान्छे हो है यो है।
हो नि। स्ट्रबेरी पनि रहेछ।
ओ यो त लाली गुराँसको बोर्ड हो त यार। ल लाली गुराँसको बोर्ड ल यस्तोमा सही यार, बबाल। ल अब हामी यहाँ माथि जाँदैछौँ गाइज।
ल धुपी पनि रहेछ
ल ओइ के हो यो त, ल
ओइ फुच्चे पनि छ त ओइ।
कस्तो दामी ठाउँ रहेछ ल यार, बबाल है ल बबाल, ल लभली छ यार ठाउँ त यार है, दामी। यहाँ चाहिँ पुरै मकै फर्सी वे बब्बाल बनाएर राखेको रहेछ यार है। ल पुरै हेर्नु न, मकै फर्सी होइन सही रहेछ क्या, दामी। अनि यहाँ तर पुरै फार्म स्ट्रबेरी फार्म रहेछ है, दामी। तर वेल म्यानेजर बब्बाल रहेछ ठाउँ चाहिँ। हेर्नु फर्सी फर्सी खाने हो, फर्सी फर्सी छ है यहाँ। अब चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट, फोटो हान्यौँ एउटा दुइटा, खाजा खायौँ। अब हामी निस्किँदैछौँ यहाँबाट। सरको फेरि ज्याकेट गुच्ची गुच्ची त यहाँ कयपै छ कयप। ल अब हामी यहाँ निस्किँदैछौँ, तर बबाल चिसो हावा चल्ला। पुरै डाँडामा यहाँ केही पनि छैन कि, यही रिसोर्ट मात्र रहेछ है। अनि यस्तो लभली ठाउँ, ल बबाल। अब हामी यहाँबाट निस्किँदैछौँ है। पार्किङ यहाँ तल छ, अब हामी यहाँबाट जाऊँ। यो लुङदार कि के हो है यसको नाम, यो चाहिँ टन्नै ठाउँमा रहेछ, ठाउँ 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 ठाउँमा। ल यस्तो छ यहाँको अवस्था है। त यहाँ त के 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 रहेछ सब, जस प्रकृति नाम भएर पनि होला बबाल, नेचर लभरहरूलाई चाहिँ बबालै हुनेवाला है यो ठाउँ, दामी छ। स्टार्ट गरिसक्यो बाइक यार, केटाहरूले स्टार्ट गरिसक्यो। अब पार्किङमा जाऊँ, अनि त्यसपछि अब हामी यहाँबाट धाप ड्याम जान्छौँ गाइज है। 4 जस्तो बजिसक्यो अहिले, अब ढिलो ढिला हुन्छ, अब अझै लेट गऱ्यो भने। अनि हामी सायद अहिले जङ्गलको बाटो फर्किन्छौँ कि फर्किँदैनौँ नि थाहा छैन, फर्किँदैनौँ होला है, किनभने जङ्गलको बाटो अलि बिजोगै छ। अनि यता यो मिनी इलाम हुँदै जान्छौँ होला सायद है। पार्किङ यही हो, देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी निस्कौँ है त। ल हामी चाहिँ प्रकृति रिजोर्टबाट माथि आयौँ। अनि यहाँ यत्रो सानो मान्छेहरू सबजना हिँड्नु भयो है, पुरै हाइकिङ गर्दै आइरहनु भयो। अब 4 जस्तो भइसक्यो, फर्किन त गाह्रै हुन्छ होला यार, तलै पुग्ने हो भने चाहिँ गाह्रै पर्छ है। जे होस् अब मान्छेको एउटा जोस हो होइन, मान्छे परेपछि जस्तो पनि गरिहाल्छ। अब हामी पनि आइपुग्नु लाग्यौँ होला सायद। अब चाहिँ फाइनल्ली यो टर्निङ भएको ठाउँमा चाहिँ कस्तो दामी देखिन्छ क्या। ल गाइज हामी चाहिँ धाप ड्याम आइपुग्यौँ है त, देख्न सक्नुहुन्छ। ओखो ल धाप ड्याम।
यति लिचो आइपुग्यो।
ऊ रिसोर्टहरू बन्न लाग्छ चाहिँ उता हो है, उता छ बवाल। ल we did it. ल आइपुग्यौँ। मान्छेहरू हल्का फुल्का हिँड्दै आइरहनु भएको यहाँ है। ओहो चिसो त बवाल चिसो छ यार, लभली चिसो छ। ल गाइज हामी आइपुग्यौँ है, बवाल चिसो हावा चल्ला। अनि यहाँ केटाहरू यहाँ है, ताल ठुलो छ, अरू मान्छे पनि हुनुहुन्छ। ओखो कि एक डुबुल्की हानिदिने हो।
आएको यार
ल ठुलो रहेछ यार, जस उता उताबाट यो रोड रोड उता नि जान मिल्ने रहेछ है, जस यतैबाट घुमेर दामी छ है। घाम लाग्यो भए चाहिँ बवाल मजा आउँथ्यो, अलिक जाडो भयो बेसमा हेट्टेडीका। ल खत्रै जाडो भयो अहिले चाहिँ, हावा चल्यो बवाल। ल धाप ड्याम यही हो है, तपाईँहरू आउन चाहनुहुन्छ भने मजाले आउन सक्नुहुन्छ। स्कुटर नै आउँछ, सब कुरा आउँछ। झ्याप्प लाएर स्कुटर चलाउने, बाइक चलाउने, आउने यहाँ एउटा कुरा सोलर पनि रहेछ है, सोलर पनि रहेछ, ल सोलर पनि रहेछ। ओहो चिसो भयो, के भयो रे?
हात कस्तो छिराएको क्या,
फर्क्यौँ कहाँ कहाँ फर्क्यौँ भने?
कस्तो छिरायो भनेको क्या।
ल आशिष उहाँ तल गएर बसिरह।
आछु जाऊ
बवाल चिसो छ गाइज, बवाल चिसो है। ओहो आज अब घाम नलाग्यो है, लभली चिसो छ।
मनाखे याद आयो त चिसोले त।
ल अब एकछिन हामी यहाँ फोटो भिडियो हान्छौँ, अनि त्यसपछि I love you आजलाई I love you हान्छौँ। त्यसपछि चिसो लभली कडा अक्खा चिसो छ है। ओहो यहाँ पुरै यस्तो यो ढुङ्गा ढुङ्गा राखेर त्यस मान्छेलाई फोटो भिडियो मजाले बस्न ओर्न चाहिँ राम्रो ठाउँ रहेछ ल सही हो कडा। ल सबजना तल गएर नुहाउनु लागि क्या ल ओखो। ल गाइज है हेर्दै गर्नु होला।
यसको ए
ल गाइज अब हामी यहाँबाट निस्किनु लाग्यो है, ओभर चिसो भयो, लास्ट जाडो छ, त्यही भएर अब निस्किनु लाग्यो। केटाहरू अगाडि गइसके, कुर्दैछन् है। अब यहाँबाट फर्क्यौँ हामी आज। हो लभली चिसो छ लभली। अब आज खासमा यो घाम नलागेको, अनि अब 4:30 पनि भइसक्यो, बबाल हावा चल्यो, त्यही भएर नेक्स्ट लेभलको चिसो भयो। यो समाउँदा समाउँदा यो हातै हेर्नु कस्तो रातो भएको क्या, यस्तो रातो भएको क्या चिसोले, लभली चिसो भइरह। अनि यहाँतिर चाहिँ हल्का फुल्का यो के भनौँ, यो मान्छे बस्न त होइन होला, यो पार्किङ सार्किङ छ यहाँ है। अब हामी निस्किँदैछौँ, यहाँ यो सायद पुलिसहरू बस्न होला। ल आजको हाम्रो यात्रा कस्तो भयो त दाइ, कस्तो भयो?
बब्बाल बब्बाल भयो। बब्बाल।
चिसो चिसो चिसो।
चाहिँ
We did it guys, we did it.
ल अब हामी यहाँबाट निस्किन्छौँ।
प्रवेश एकचोटि मिठो हाँसिदिन्छ।
ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ गाइज है। Thank you so much for watching this video है। अब आजलाई यो हात यस्तो
Thank you so much for watching this channel भन्न।
के को च्यानल भिडियो भनौँ, हात यस्तो भइसक्यो, रातो भइसक्यो, अब चाहिँ सम्म नसक्ने भइसक्यो।
ए भिडियो हो।
ल आजको लागि यति नै, हामी अर्को भ्लगमा भेट्छौँ गाइज है। Stay tune.